सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध।
आफूले तिर्नुपर्ने सवारी साधनको कर समयमा नै तिरौं र सभ्य नागरिकको परिचय देऊ। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऊ। सवारी साधनको अनिवार्य बीमा गराऊ। सिट क्षमता भन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऊ। हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऊ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलो अप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय देऊ। अबको स्मार्ट लाइसेन्स प्राप्त गर्ने चालकले उक्त लाइसेन्स नेपाल लगायत नेपाल सरकारले तोकेको विदेशी मुलुकमा पनि प्रयोगमा ल्याउन सक्ने व्यवस्था भइरहेको हुँदा उक्त सेवाको फाइदा लिन सबैमा अनुरोध छ। कार्यालयबाट दिइने तालिम गोष्ठीमा सहभागी भई मौकाको फाइदा उठाऊ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी देऊ। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर आइसकेपछि यस कार्यालयमा गर्नुपर्ने केही सुधारहरू के रहेका छन्, के देख्नु भएको छ र परिवर्तनहरू केही भएको हो कि होइन, के छ सर?
यसमा चाहिँ अहिले गर्नुपर्ने मेन सुधार चाहिँ हामीले अब डिजिटल यातायातमा जानुपर्ने छ। सबै विवरणहरू डिजिटलमा राख्ने र सवारी साधनका सबै विवरण डिजिटलमा राखिसकेपछि सवारी साधनको डिटेल विवरण इन्ट्री गर्ने दुईवटा काम चाहिँ हामीले गत साल पनि गर्न खोजेका थियौँ। गत साल भएन, अहिले पनि मन्त्रालयले कार्यविधि बनाएको छ। अब चाहिँ त्यो इम्प्लिमेन्टेसनमा जाने भन्ने कुरो छ। त्यो गऱ्यो भने हामीले चाहिँ सवारी साधनका सबै विवरण डिजिटलमा जाने र चाहिँ कर नवीकरण गर्ने विषय चाहिँ व्यक्तिले चाहिँ अफिस आउनु नपर्ने त्यो सिस्टममा हाम्रो डाटाहरू सबै चाहिँ डिजिटलमा गएर सबै गाडीहरूको विवरण इन्ट्री गरिसक्यो भने नवीकरण पनि अटोमेटिक हुने, अनलाइनबाटै पेमेन्ट गर्ने सिस्टम चाहिँ अहिले सुरु भइसकेको छ। अनलाइन भुक्तानी गर्न पाइन्छ। अनलाइन भुक्तानी गरेपछि अहिले नवीकरण गर्न चाहिँ कार्यालयमा आउनुपर्ने अवस्था छ। त्यो अवस्थालाई पनि अन्त्य गरेर हामीले चाहिँ सबै विवरण इन्ट्री गऱ्यो भने अटोमेटिक नवीकरण हुने, उसको एक वर्ष चाहिँ म्याद हुन्छ सवारीको नवीकरणको म्याद, अटोमेटिक नवीकरण हुने सिस्टममा जाने र गाडीका सबै विवरण अपलोड गरेपछि नामसारी लगायत प्रक्रिया पनि व्यक्तिले आफ्नो नागरिकता लगायत उसले अपलोड गर्नुपर्ने सबै डकुमेन्ट अपलोड गरेर कार्यालयमा चाहिँ म्यानुअल आउनुपर्ने, जस्तो भौतिक परीक्षण गर्नुपर्ने, गाडीहरू हेर्नुपर्ने, अनि नामसारी सरुवा सहमति लैजानुपर्ने, यस्ता चाहिँ जो अनिवार्य सम्पत्ति हस्तान्तरण कुराहरूको लागि कार्यालयमा आउनुपर्ने, अन्य कामको लागि कार्यालय नआउनुपर्ने चाहिँ डिजिटल यातायात बनाऊ भनेर हामी लागिरहेका छौँ। त्यसलाई चाहिँ अब विभिन्न विधि प्रक्रियाले गर्दाखेरि अगाडि बढ्न सकेका छैन। हामी छिट्टै त्यो पद्धतिमा जान खोज्दैछौँ।
सर, तपाईँले भनिराख्नु भएको छ डिजिटल मैत्री हुनुपर्छ भनेर, त्यो गरि पनि रहेछौँ, कोसिस भइरहेछ भन्ने कुरा भयो। सर, समस्याहरू अप्ठ्यारा खास के हुन् त यी कुरा गर्दाखेरि के मान्नु भएको छ?
अहिले चाहिँ अब त्यही कर तिर्न व्यक्तिले घरमा नै बसेर कर तिर्न सक्छ होइन। कर तिर्नलाई अहिले हाम्रो त्यति धेरै टाइम त लाग्दैन। तपाईँको त्यहाँ हेर्नुभयो लाइनै हुँदैन। बिहान पनि अलिकति लगभग 15-20 दिन, 20 मिनट आधी घन्टा लाइन बस्नुपर्ने अवस्था कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त 5-7 मिनट पनि काम हुन्छ नवीकरण गर्नलाई। त्यति जटिल त छैन। तर पनि अब व्यक्तिलाई चाहिँ फुर्सद हुँदैन यहाँ आउन जान, कार्यालय आउन जान। ऊ चाहिँ घरमै बसेर कर तिर्यो भने कम्तीमा उसको यहाँ आउने जाने 2-3 घन्टा अनि यहाँ बस्ने आधी घन्टा 1 घन्टा गर्दाखेरि 4-5 घन्टा त कम्तीमा वेस्ट हुन्छ आउने जाने। अब काठमाडौँको जाम लगायत छ नि समस्या, त्यो 4-5 घन्टा उसको बच्छ घरमै बसेर काम गर्न पायो, नवीकरण गर्न पायो भने। त्यो हुनाले हामीले चाहिँ अरू नभए पनि जस्तो करको जरिवाना कुरो छ, उसले अनलाइन तिर्यो भने अहिले कम्तीमा अनलाइन तिर्यो भने आज चाहिँ अन्तिम डेट छ र चाहिँ उसले अनलाइनमा तिर्यो भने एक महिनाभित्र नवीकरण गर्न आउनुपर्छ। आज पैसा तिर्यो भने ऊ जरिवानाबाट त कम्तीमा बच्छ नि। त्यसले गर्दाखेरि अनलाइन सिस्टम चाहिँ गइसकेको छ। अनलाइनलाई हामीले चाहिँ फुल्ली डिजिटल सिस्टममा लगेर अटोमेटिक जाने प्रणालीमा, अटोमेटिक नवीकरण हुने प्रणालीमा अझै जान सकेका छैन। त्यसमा चाहिँ जानलाई हामीले अभिलेख सबै अपडेट गर्नुपर्छ। अभिलेख अपडेट गर्ने कार्यक्रमको लागि पोहोर साल पनि टेन्डर भएको थियो, विभिन्न कारणले त्यति रद्द भयो। अहिले पनि अहिले चाहिँ कार्यविधि बनाएर कार्यालयले नै गर्ने हो कि भन्ने मोडेलमा चाहिँ मन्त्रालय लागिरहेछ। बजेट विनियोजन भएको छ, काम चाहिँ प्रक्रियामा छ।
सर, विकृति विसङ्गति बढी हुन्छन् यातायात व्यवस्था कार्यालय जस्ता अड्डामा भन्ने कुरा हामीले सुनेका छौँ।
त्यो अन्त्यका लागि के गरिएको छ? बिचुलिया निषेधका लागि के गरिएको छ? सुशासन कायमको मामलामा कतिको स्पष्ट छ हाम्रो कार्यालय परिवार?
यस्तो छ, हामीले चाहिँ अब बारम्बार भन्ने गरेका छौँ, सेवाग्राहीहरू चाहिँ यो खासै ठुलो चाहिँ विषय छैन, सामान्य फर्म छ, त्यसमा चाहिँ ब्लु बुक नवीकरण होइन, तपाईँको चाहिँ सवारी नामसारी लगायतका विषयहरू, त्यस्तो हाम्रो ब्लु बुकमा सबै इन्जिन नम्बर चेसिस नम्बर हुन्छ, तपाईँहरू आफै आएर सेवा ल्याउनुहोस् भनेर हामीले चाहिँ बारम्बार अनुरोध गर्छौँ। कार्यालयमा केही जटिलता भयो भने तपाईँ हामी कार्यालय प्रमुखलाई भेट्नुहोस् अथवा सूचना अधिकारीलाई भेट्नुहोस्, तपाईँलाई अप्ठ्यारो भयो भने तपाईँहरू आफै सेवा ल्याउन सक्नुहुन्छ। सामान्य सेवा त्यति जटिल प्रकृतिको छैन, तपाईँहरू आफै आउनुहोस्, आफै सेवा ल्याउनुहोस् भनेर हामीले बारम्बार भनिरहेको छौँ। अब सबभन्दा सजिलो मैले अघि भने प्रविधिमा जाने बित्तिकै त बिचौलिया त घरै जान्छन् झोला बोकेर, उनीहरूको चाहिँ तपाईँको आवश्यकतै हुँदैन कि। त्यसले गर्दाखेरि सबभन्दा चाहिँ प्रविधिले जित्ने रहेछ कि। हाम्रो यो चाहिँ हामी भन्छौँ नि, कुराहरू धेरै गर्छौँ, तर चाहिँ त्यसलाई चाहिँ साँच्चीकै जित्ने भनेको प्रविधिमा गयो भने तपाईँ जस्तो वैदेशिक रोजगार केन्द्रमा चाहिँ अहिले अनलाइन हेर्नु, त्यहाँ पहिला त्यत्रो लाइन हुन्थ्यो, हामीले पनि त्यही प्रविधिमा चाहिँ यातायात जान खोज्या, त जसले गर्दाखेरि सेवाग्राही चाहिँ आफै चाहिँ प्रविधिभित्र छिरेर सहजै रूपमा काम चाहिँ सम्पन्न गरोस् भन्ने चाहिँ
सर, यहाँ आउने सेवाग्राहीहरूलाई तपाईँहरूले के कस्ता सेवाहरू दिइरहेको अवस्था हो र कहिलेकाहीँ सेवाग्राहीको कामहरू बन्दिनन् होइन, ढिलो हुन्छ, के के कारणहरू रहेका छन् त?
खासै सेवाग्राहीको चाहिँ त्यति ढिलो चाहिँ समस्या छैन। अहिले त तपाईँको हाम्रो काम पनि एकदम चाहिँ कम छ पहिलाको तुलनामा। त्यसले गर्दाखेरि सेवाग्राही हाम्रो चाहिँ आधी घन्टा, 1 घन्टा, 2 घन्टा सेवाको प्रकृति अनुसार सहजै रूपमा काम गरेर जाने अवस्था छ। त्यति ठुलो चाहिँ पहिलाको जस्तो पहिला चाहिँ अहिले धेरै कारोबार पनि हुन्थ्यो, अनि सवारी साधन किनबेच पनि धेरै हुन्थ्यो। यो आर्थिक मन्दीले त अहिले त्यो सहजै छ, एकदम सजिलै छिटै काम हुन्छ।
समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ, कुन निकायसित गरेर कार्यालय परिवार अगाडि बढिरहेको छ त सर?
हामी त मन्त्रालयको अन्तर्गतमा हो, श्रम रोजगार यातायात मन्त्रालय अन्तर्गतमा हामी प्रदेशको होइन। अनि श्रम रोजगार यातायात मन्त्रालयले चाहिँ त्यहाँ सुरु जस्तो मन्त्रालय स्थापना भएदेखि नै यसमा चाहिँ सुधारका अभियानमा मन्त्रालय लागिरहेको छ। डिजिटाइजेसनको हामीले गत वर्ष नै साउनमै सम्पन्न गर्ने गरी टेन्डर गरेका थियौँ, त्यो चाहिँ प्राविधिक कारणले चाहिँ विभिन्न कारणले त्यो रद्द भयो, नत्र चाहिँ हाम्रो अहिले पनि हामीले चाहिँ छिटो गरौँ भनिरहेको छु। मैले चाहिँ अन्त सकिन्न भने मेरो कार्यालय म नमुना बनाउँछु, मलाई मात्रै बजेट दिनुहोस् भनेरसम्म मैले चाहिँ असारमै प्रस्ताव गरेको थिएँ, तर मन्त्रालयले आफैले चाहिँ टेन्डर गर्छौँ भन्नुभयो होइन। ठिकै छ, मन्त्रालयले गरे पनि केही छैन, तर हामी चाहिँ फुल्ली चाहिँ यो डिजिटल अभियानमा चाहिँ म त मन्त्रालयमा बारम्बार समीक्षादेखि डिजिटलमा चाहिँ हाम्रो नमुना कार्यालय बनाउनुपर्छ, यातायात पहिलाको भन्दा अहिले जनताले फिलिङ हुने गरी चाहिँ परिवर्तन हुनुपर्छ भनेर लागिरहेको छौँ। अब कति सकिन्छ, हामी अभियानमै छौँ।
सर, यो राजनीतिले गर्दा पनि तपाईँहरूलाई काम गर्न अलि अप्ठ्यारो असहज भन्ने कुरा सुन्छौँ, के हो यो?
खासै त्यति अप्ठ्यारो छैन हामीलाई। अहिले राजनीतिक रूपमा पनि अहिले चाहिँ हाम्रो श्रम रोजगार यातायात मन्त्री चाहिँ युवा पुस्तै हुनुहुन्छ, उहाँले पनि केही गरौँ, छिटो गरौँ, राम्रो गरौँ भन्नेमै हुनुहुन्छ। अहिले चाहिँ श्रम रोजगारमा तपाईँले लाइसेन्सको कुरा गर्दाखेरि मैले लाइसेन्सको अफिस त होइन, गत वर्ष हामी मन्त्रालय हुँदाखेरि तपाईँको 6 महिना 1 वर्ष कुर्नुपर्ने, अहिले 3 दिनमै पालो आउँछ। त्यो चाहिँ अभियानमा चाहिँ हामीले लाग्यौँ। अब त्यस पछाडि हामी सवारीको चाहिँ यो अटोमेटिक घरमै बसेर कर तिर्ने र चाहिँ सबै डिजिटलमा जाने अभियानमा लाग्दा पोहोर साल नै सक्सेस हुन सकेन, नत्र तपाईँ अहिलेसम्म धेरै फिल गर्ने गरी काम हुन सक्थ्यो। त्यो जुन हामीले चाहिँ टेन्डर गरेका थियौँ त्यसलाई चाहिँ कार्यान्वयनमा लगाउन सकेका भए फेरि अहिले पनि प्रयास गरिरहेको छ प्रदेश सरकारले। छिटो 1-1.5 वर्षभित्रैमा चाहिँ यो चाहिँ तपाईँको अनुभूति हुने गरी परिवर्तन हुन्छ भन्ने अपेक्षा हामीले गरेका छौँ।
सर, अन्त्यमा यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्नुहुन्छ, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र विशेष गरी चालकहरूलाई होइन, त्यसै गरेर सवारी धनीहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ कार्यालय प्रमुखमा?
सेवा धनीलाई मैले अघि पनि भने, सेवाग्राहीहरू तपाईँहरू आफै आउनुहोस्, यहाँ बिचमा ठगहरू हुन्छन्, बिचौलियाहरू हुन्छन्, उनले अनावश्यक पैसा ल्याउँछ। तपाईँको सामान्य पढ्न लेखेको जाने मान्छेले इन्जिन नम्बर, चेसिस नम्बर राखेर एउटा फर्म त भर्न सक्छ नि होइन। केही समस्या छ भने कार्यालय प्रमुखमा आउनुहोस्, त कसैले केही दुःख दिने नियत राख्यो, कसैले केही गर्यो भने तपाईँहरू सबैलाई मैले त यो कार्यालय प्रमुख भएदेखि अनुरोध गरेको, गुरुधारा हुँदाखेरि पनि मैले चाहिँ सूचनै निकालेँ, तपाईँहरूको चाहिँ सामान्य कामको लागि चाहिँ ठुलो काम छैन, सामान्य काम चाहिँ तपाईँहरूले आफै गर्न सक्नुहुन्छ, त्यो काम चाहिँ गर्नुहोस् र अप्ठ्यारो पऱ्यो भने हाम्रो चाहिँ सहयोग गर्ने स्थान पनि छ। त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो सेवा आफै ल्याउनुहोस् भनेर गोरखापत्रमा सूचना निकालेँ। तपाईँहरू जस्तै मिडियाहरूलाई मैले बेला बेला भने तपाईँहरू आफ्नो सेवा आफै ल्याउनुहोस् भनेर। हामी त सबैभन्दा अप्ठ्यारो पऱ्यो भने, केही समस्या भयो भने हामी छँदैछौँ। शाखा
समय र जानकारी दिनुभयो सर, धन्यवाद।
प्रमुखलाई भेट्नुहोस्, कार्यालय प्रमुखलाई भेट्नुहोस्, केही अप्ठ्यारो पऱ्यो भने हामी कहाँ आउनुहोस् र तपाईँहरू आफ्नो सेवा आफै ल्याउनुहोस्। हामी जनताको पनि मनोवृत्तिमा अलिकति चेन्ज भएको छैन कि यहाँ गएर बिचौलिया प्रयोग गर्नुपर्छ भन्ने मनोवृत्ति छ नि, यो पनि चेन्ज गर्नलाई तपाईँहरू जस्तो मिडियाले पनि सूचना सम्प्रेषण गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ।
धन्यवाद सर।
धन्यवाद।